एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, काठमाडौँ मुलुकको सङ्घीय राजधानी। सङ्घीय राजधानीमा न्यूनतम विकासका पूर्वाधार पुरा पक्कै भएको हुनुपर्छ, किनकि सिंहदरबारको आँगन नै काठमाडौँ हो। आँगनको विकास नगरी अन्य विकासको सुरुवात हुँदैन भन्ने हाम्रो सहज विश्लेषण हो। तर काठमाडौँको हालतको दृश्यले यो सहज विश्लेषणलाई उल्ट्याइदिन्छ। मुलुककै जेठो महानगर भएर पनि अस्तव्यस्त भौतिक विकासले कुरूप बन्दैछ काठमाडौँ। महानगर स्थापनाको इतिहास पल्टाउँदा 25 वर्षमा प्रवेश गरेको छ। सुन्दर हराभरा सहर बनेर 25 वर्षे बैंसको लक्का जवान बन्नुपर्ने काठमाडौँ अव्यवस्थित विकासले वर्षेनी कुरूप बन्दै गएको छ। 25 वर्षको दौरानमा आइपुग्दा महानगरले आफूलाई सुदृढ र व्यवस्थित शहर किन बनाउन सकेन? को हुन् त जिम्मेवारहरू? कहिले बन्छ त सुन्दर सहर? यो प्रश्नको जवाब कहिले दिन्छन् महानगरका हाकिमहरूले? वर्षगाँठ मनाएर मात्रै सुन्दर, स्वस्थ र सफा बन्न सक्छ त? के सहरभित्र अव्यवस्थित महल ठड्याएर उन्नत दिगो सहर बन्छ त? न्यूनतम मानवीय सेवा सुविधा होइन, कष्टकर र उदेक लाग्दो बन्दैछ काठमाडौँ। पर्यावरणीय समस्यादेखि दैनिक उपभोग्य वस्तु तथा सेवा पाउन हम्मे हम्मे छ। चरम अभाव र प्रभावको चक्रव्यूहमा महानगर दिनानुदिन भद्रगोल बन्दै गएको छ। मूलत अव्यवस्थित सहरीकरणले काठमाडौँ जर्जर बन्दै गएको हो। 25 वर्षको लामो यात्रामा पनि अस्तव्यस्त र कष्टको बीचमा गिजुलिएको काठमाडौँ महानगरको अपरेसन आजको बिग न्युजमा। मुलुककै जेठो नगर मात्रै होइन, जेठो महानगर पनि हो काठमाडौँ। सभ्यताको पहिचान बोकेको काठमाडौँ मुलुककै सङ्घीय राजधानी समेत हो। महानगरको इतिहासको पाना पल्टाउँदा करिब 2000 वर्ष पुरानो हो। विश्व सम्पदा सूचीमा सूचीकृत धेरै सम्पदाहरूको पनि सहर हो काठमाडौँ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदाले भरिपूर्ण काठमाडौँ अविकासका कारण अस्तव्यस्त र भद्रगोल सहरको रूपमा बदलिँदै गएको छ। प्रदूषण उत्तिकै छ। वातावरण प्रदूषणको अवस्था भयावह बन्दैछ।
वर्ल्ड एयर क्वालिटी रिपोर्ट 2019 अनुसार विश्वको प्रदूषित सहरको सूचीमा काठमाडौँ सातौं स्थानमा खस्केको छ। पहिलो भारतको दिल्ली प्रदूषित सहर हो। 13औं अति प्रदूषित सहरहरूको सूचीमा काठमाडौँ सातौं स्थानमा छ। यसले के देखाउँछ भने काठमाडौँ प्रदूषणको सहर बन्दै गएको छ। यद्यपि काठमाडौँको परिचय सभ्यतासँग जोडिएको छ। हिन्दू र बौद्धसँग जोडिएको संस्कृति र सभ्यताको परिचय बोकेको काठमाडौँ अव्यवस्थित सहरीकरणले डङ्गुरको राजधानी बन्दै गरेको दृश्य दोहोर्याउनु परेन। यद्यपि संस्कृति र सभ्यताको सहर हो काठमाडौँ, विश्वभरका मानिसहरूको पहिलो गन्तव्य पनि हो।
जहाँसम्म यहाँको सम्पदाको छ, अघि मन्त्रीज्यूले पनि हाम्रो ध्यान आकर्षण गराउनु भयो, यो सांस्कृतिक सहरलाई सांस्कृतिक स्वरूपमा सम्पदा मैत्री रूपमा संरक्षण र पुनर्निर्माणमा अगाडि बढ्नुहोस् भनेर जुन निर्देशन दिनुभयो, त्यसैलाई मध्यनजर गरेर हामी काम अगाडि बढाउँछौँ। अहिलेसम्म हेर्ने भयो भने काठमाडौँ महानगरपालिकाले धेरै जसो सम्पदाहरू पुनर्निर्माण गरिसकेका छौँ, धेरै जसो बहाल भई चैत्यहरू पुनर्निर्माण गरिसकेका छौँ, धेरै जसो आगोछे र आगोछेको पुनर्निर्माणको क्रममा हामी गइरहेका छौँ।
जिम्मेवारहरूले भने जस्तै काठमाडौँ मूर्त या अमूर्त सम्पदाको खानी हो। हेरिटेज सिटीको गन्तव्य हो काठमाडौँ। तर सम्पदा मैत्री विकास विरोधी विकासले काठमाडौँको सम्पदाको हालत टिठ लाग्दो छ। सम्पदामाथिको निरन्तर अतिक्रमण जारी छ। क्षणिक लाभका लागि स्थानीय, प्रदेश र सङ्घीय सरकार समेत मौनता सङ्घारिएको छन्। दलाल र तस्करहरूले कागजी जालसाजी गरेर सम्पदा होन् या सार्वजनिक क्षेत्र कब्जा गरेको दृष्टान्त काफी छन्। मूलत यसको अन्तर्य भनेको नै अव्यवस्थित सहरीकरणको जबरजस्त होड। अस्वाभाविक होडले काठमाडौँको हेरिटेज सिटी होइन, कङ्क्रिट र प्रदूषणको सिटीमा रूपान्तरण भइरहेको छ। विश्वभर वातावरणको विषय निकै पेचिलो बन्दै गएको छ। यसको सिधा असर नेपालले पनि भोग्दैछ। वातावरणमा आएको स्खलनले मानव स्वास्थ्यमा गम्भीर असर पर्दै गएको प्रतिवेदन सार्वजनिक भएको छ। हरित सहर बनाउने कागजी सपना पनि नआएका होइनन्। तिनै तहका शासक र प्रशासकहरूको ओठे भाषण निकै नौलो त होइन, तर कार्यान्वयनको पाटो वातावरण तथा सरसफाइमा देखिएको मजाकको अनुभव र अवलोकन गरे काफी हुन्छ। फुलै फुलको सहर बनाउने समेत सपना बाँड्दै आएको छ, तर न्यूनतम सडक पूर्वाधार होस् या बागमती सफाइका उदाहरण यी शब्दावलीलाई गिज्याइरहेको छ। सङ्घीय मुकाम पनि भएकोले विदेशी पाहुनाको पहिलो गन्तव्य हो काठमाडौँ। तर त्रिभुवन विमानस्थलबाट बाहिरिएपछि सहरको अस्तव्यस्तताले आम नेपालीले मुख छोप्ने अवस्था छ। भएका सम्पदाहरूको आफ्नै मौलिकतामा संरक्षण प्रवर्धन गर्नुपर्ने हो। भूकम्पले ढलेका सम्पदाहरूको 4 वर्षसम्म पुनर्निर्माण हुनुपर्ने हो, तर शासकहरू सम्पदाको पुनर्निर्माणमा मौनता सङ्घारिएका छन्। उल्टै दिगो विकास विरोधी विकासको आयोजनाबाट सहरलाई झनै कुरूप बनाउनैमा व्यस्त छन्। काठमाडौँ सचेत मानिसहरूको बसोबास स्थल हो, तर न्यूनतम सरसफाइदेखि नदी र सडकको फोहोरको हालत उत्तिकै उदेक लाग्दो छ। फोहोरमा राजनीति चान्चुने छैन। सार्वजनिक शौचालयको हालत पनि उस्तै छ। सार्वजनिक शौचालय समेत ठेकेदारको दुहुनो गाई बनेको छ। महानगर ठेकेदारको अगाडि खुट्टा कमाइरहेको छ। 2 वर्ष बढी भयो स्थानीय सरकार गठन भएको, तर सार्वजनिक शौचालय समेत कति आवश्यक छ र यसको व्यवस्थापन कसरी गर्ने महानगरका नेतृत्वहरूलाई बेखबर जस्तै छन्। तर कर असुल्न व्यस्त छ महानगर, तर न्यूनतम सरसफाइ गर्नमा फुर्सद छैन। आम नागरिक प्रदूषित सहरमा मुख थुनेर हिन्डुल गर्न र दैनिकी चलाउन विवश छन्।
शौचालय छ भन्ने मात्रै भनेका छन्, शौचालय राम्रो तरिकाको सफा सुग्घर पनि छैन। जनताहरूलाई चाहिँ धेरै अप्ठ्यारो चाहिँ आपद विपद पर्छ र कोही ठाउँमा चाहिँ ताला पनि मारिदिन्छन् र चाहिँ पैसा उठाउने उपाय गर्छन् र चाहिँ जनताहरूले चाहिँ राम्रोसित चाहिँ सुविधा यो चाहिँ शौचालयबाट चाहिँ पाएका छैनन्। मैले चाहिँ यो काठमाडौँ नगरपालिकालाई चाहिँ भन्छु कि यी चाहिँ जनताहरूले चाहिँ धेरै दुःख पाएका छन्। ठाउँ ठाउँमा चाहिँ सुख पाउने हिसाबले ठाउँ ठाउँ चाहिँ शौचालय होस् र चाहिँ अहिले चाहिँ मैले पत्रिका अहिले भर्खर पनि हेरेको छु, शौचालय बनाउने चाहिँ ठाउँ ठाउँ चाहिँ माध्यम निकालिसकेका छ अरे। त्यो निकाय चाहिँ कहिले हुन्छ र चाहिँ अहिले चाहिँ माध्यम चाहिँ नगरपालिकाले चाहिँ धेरै चाहिँ खराबै गरिरहेछ।
तर दिगो सहरी विकासको नीतिगत अभावमा काठमाडौँ जर्जर बन्दै गएको हो। वातावरण मैत्री योजनाबद्ध विकासको माध्यमबाट बसोबासदेखि सार्वजनिक क्षेत्रको सुनिश्चितता गर्न नसक्दा काठमाडौँ वर्षेनी अव्यवस्थित र भद्रगोलको सहरमा रूपान्तरण भएको हो। यसर्थ अहिलेसम्मको टालटुले प्रयासको प्रवृत्तिबाट होइन, दिगो र दूरगामी सोचको आधारमा दिगो सहरको नीति ल्याउन र नीतिलाई कार्यान्वयनमा लैजान सके काठमाडौँ अझै भयावह बन्नेमा कुनै दुईमत छैन। क्यामेरा पर्सन आशा राईका साथ एबिसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।
स्थिर राजनीतिपछि मुलुकको भौतिक र मानवीय विकासमा सुधार आउँछ भन्ने, तर काठमाडौँ महानगरले 25 वर्ष रजत यात्रा तय गर्दा पनि सुध्रिन सकेन। महानगरले प्रयास नगरेको पनि होइन, तर नयाँ संरचनापछिको विकासको नयाँ मोडलमा जान सक्नु पर्थ्यो। तर हाम्रो अभ्यास पञ्चायत शैलीमा छ। महानगर मात्रै होइन, स्थानीयको पनि धेर थोर दोष छ। करोडौँको महलमा बस्ने, करोडौँको कार चढ्ने, तर महल अघिको खाल्डो पनि पुर्न नसकेर राज्यलाई धारे हात लगाउने गलत अभ्यास छ। तर मूल कुरा भनेको नै महानगर कस्तो बनाउने भन्ने महानगरमा नेतृत्व गर्नेहरूले हो। महानगरको नेतृत्व सम्हालेको 2 वर्ष भयो, तर महानगरको व्यथितिमा खासै सुधार आउन सकेको छैन। भौतिक तथा सेवा क्षेत्रमा सुधार नआउँदा महानगरवासीको दैनिकी आधारभूत सुविधा पाउन पनि कठिन छ। स्वच्छ पानी, स्वच्छ हावा र व्यवस्थित सडकको अनुभूति गर्न अझै गाह्रो गाह्रो छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। सरकारले सन् 2022 सम्ममा मध्यम स्तर र सन् 2030 मा उन्नत स्तरको विकास लक्ष्यको प्रक्षेपण गरेको छ। दिगो विकास लक्ष्य होस् या सहस्राब्दी विकास लक्ष्यले निर्धारित गरेको सूचक पूरा गर्न भौतिक पूर्वाधारदेखि मानवीय विकासमा धेरै मेहनतको खाँचो छ। विद्यमान विकासको अभ्यास हेर्दा विकास नीति र मोडलमा समेत पुनर्विचार गर्नुपर्ने अवस्था छ। दिगो विकासको लक्ष्य अनुसार विकासका अवयवहरू अघि बढ्नुपर्ने हो, तर विषयगत मन्त्रालय बीचको समन्वयको अभावमा मात्रै होइन, सङ्घीयतापछिका 761वटा सरकार बीच कुनै तालमेल नै देखिन्न। त्यसको नतिजा विकासमा गरिएको लगानी बालुवामा हालेसरी छ। त्यसको सबैभन्दा अस्तव्यस्त र भद्रगोलले कुरूप बनेको छ सङ्घीय राजधानी काठमाडौँ।
काठमाडौँ सङ्घीय राजधानीमा विकासमा भएको बेढङ्गको कारण दिनानुदिन समस्याको चाङ चुलिँदो छ। न्यूनतम मानवीय आवश्यकताहरू पूरा गर्न कठिन बन्दै गएको छ। पिउने पानीदेखि स्वस्थ श्वास फेर्नुहोस् वा व्यवस्थित शौचदेखि स्वास्थ्य खाद्यान्नको अभाव उत्तिकै छ। मेलम्चीको पानी काकाकुल जस्तै भएको छ। 2.5 दशकदेखि सरकारी लगानी खन्याउन रोकिएको छैन। सहरभित्रका सडक विस्तार वर्षेनी छन्, तर गाडी गुड्न केही बाहेक अधिकांशको हालत उस्तै छ। महानगरभित्रको फोहोरको कुरा नौलो रहेन। संघीयतापछि तिनै तहले आफ्नै तालमा मादल बजाइरहेका छन्, तर प्रगतिको कागज, डकुमेन्ट र प्रतिबद्धताको कागजको खोस्टो भन्दा केही छैन अहिलेसम्म। सवारी जामदेखि शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र उत्तिकै विकृति छ। सरकारी अड्डादेखि अन्य सेवा क्षेत्रको हालत पनि उस्तै छ। समस्या समस्याको चाङमा काठमाडौँको दैनिकी चलिरहेको छ, तर सुन्दर सहर बनाउने महानगरले घोषणा गर्या गरै छ।
त्यसमा काठमाडौँले योजना बनाउँदा ती व्यक्तिहरूलाई पनि ध्यान दिनुपर्छ जसलाई काठमाडौँसँग सरोकार नै छैन, काठमाडौँलाई उसलाई चासो पनि छैन, तर त्यो व्यक्तिलाई पनि मध्यनजर काठमाडौँ योजना बनाउनुपर्छ। दसैँतिर या केही पनि समस्या, पानीको पनि समस्या छैन, फोहोरको पनि समस्या छैन, सडकको पनि समस्या छैन। त्यसमा काठमाडौँ भूगोलले सानो छ। अब संहिताले यसलाई हाम्रो वातावरण मैत्री, संस्कृति मैत्री सहर बनाउन सहयोग गर्छ भन्ने हाम्रो अपेक्षा पनि हो। र संहिताको अर्थ शक्ति विकेन्द्रीकरण गर्नु पनि हो। अब प्रदेश सरकार बनेको छ, प्रदेश सरकारले राजधानी तोकेको पनि छ। अब त्यो राजधानीले आकर्षित गरेर यहाँ आउने व्यक्तिहरूलाई त्यहाँ आकर्षित गरिदिनु पर्यो, सेवा सुविधा त्यहीँबाट उपलब्ध हुनु पर्यो, ताकि कोही पनि सेवा सुविधा लिनको लागि काठमाडौँ धाउन नपरोस्। शौचालयको पुरानो जुन शौचालय छन् त्यो अपग्रेड गर्न खोजिरहेका छौँ। शौचालय अहिले पनि नभएको होइन, तर शौचालय हुँदा हुँदै पनि त्यसको व्यवस्थापन राम्रो भएन भन्ने बुझ्छ, त्यसलाई स्तर उन्नति गर्नु पर्यो, अहिलेको स्थितिमा ल्याउनु पर्यो। हिजो बनेका छन्, अहिले पनि 57वटा शौचालयहरू त छन्, तर यसो हेर्दाखेरि जान लागेको भएन भन्ने किसिमको छ। त्यसमा त्यो हुन।
संविधानले सहकार्य, सहअस्तित्व र समन्वयको सिद्धान्तको परिकल्पना गरेको छ। तिनै तहका सरकारबीच संविधानले निर्दिष्ट गरे अनुसार विकास योजना हुनुपर्ने हो, तर सबैलाई आफ्नै डम्फु बजाउन हतार छ। विकास जस्तो दूरगामी प्रभाव पार्ने विषयमा, मूलभूत विषयमा एउटै डेस्क नहुँदा विकास विनाश विकृतिको कारण बनिरहेको छ। यो कारणबाट सबैभन्दा बढी मानव बस्ती रहेको सङ्घीय राजधानी काठमाडौँमा नकारात्मक असर चुलिँदो छ। दिगो विकासको लक्ष्य अनुसार सन् 2030 सम्ममा सबैको निम्ति सुरक्षित र उन्नत मानव जीवनको परिकल्पना छ, तर प्रकृतिमाथिको दोहन निरन्तर जारी छ। पानीको स्रोत हराउँदै गएका छन्। जबरजस्त खडा गरिएका कंक्रिटका महलहरूले काठमाडौँको पर्यावरणीय सङ्कट बढाइरहेको छ। सार्वजनिक ढुङ्गेधारा, इनार, कुवा र घर घरमा बनाइएको ट्युबवेलको स्रोत पनि भूमिगत पानी नै हो, तर यी क्षेत्रहरू कहाँ छन् स्वयं महानगर नै अनभिज्ञ छ। सार्वजनिक स्थल चौपट्ट छन्। सडक दुर्गन्धित मात्रै होइन, जामले अस्तव्यस्त छ। वन सिमसार क्षेत्र जस्तै नदी, कुवा, पोखरी, ताल, तलैया र भूमिगत जलभण्डार लगायत पानीसँग सम्बन्धित परिस्थितिकीय प्राणीहरू जोखिममा पर्दै गएका छन्। महानगरको पर्यावरणीय सम्झौता मात्रै होइन, दिगो प्राणी जगतको भविष्यसँग जोडिएको प्रश्नमा उत्तरविहीन छन् जिम्मेवारहरू। यी महत्त्वपूर्ण सवालमा महानगर पनि आफै बेखबर जस्तै छ। विदेशी पाहुनाको पहिलो गन्तव्य हो काठमाडौँ महानगर। मुलुकको परिचयसँग सरोकार राख्छ काठमाडौँले। मुलुकको पहिचान मात्र होइन, हाम्रो विकासको स्तर कति छ भन्ने विश्लेषण गर्न सक्छन् विदेशी पाहुनाले। तर आधारभूत मानवीय सेवामा गरिएको यो मजाकले सबैलाई गिज्याइरहेको छ। स्थायी र अस्थायी बसोबास मात्रै जोड्ने हो भने राजधानीमा 50 लाख मानिसको बसोबास छ, तर न्यूनतम मानवीय सेवाका क्षेत्रहरू निकै फितलो मात्र होइन, लगभग कतिपय शून्य नै छन्। महानगरको स्थापना भएको 2.5 दशक भइसकेको छ। 25 वर्षको इतिहासमा काठमाडौँ महानगरले भौतिक तथा मानवीय सेवामा न्यूनतम सुधार गर्न नसक्नु हाम्रो विकासको अवस्था कस्तो छ र जिम्मेवारहरू विकासमा कति उत्तरदायित्व र जिम्मेवारपूर्ण छन् भन्ने प्रश्न उब्जाएको छ। संघीयतापछि सरकारले समृद्ध नेपाल र सुखी नेपालीको नारा अगाडि सारेको छ, तर राजधानीको विकासको चित्रले यो नारालाई समेत गिज्याएको छ। यसर्थ अबको दिनमा भौतिक विकासमा समन्वय, सहकार्य र सहअस्तित्वको आधारमा अगाडि बढाउनु मात्रै होइन, हालसम्मको विकासको पद्धति र प्रवृत्तिको गम्भीर समीक्षा गरी समृद्ध, स्वच्छ, सुन्दर सहर काठमाडौँ सहर बनाउन लाग्नुको विकल्प छैन। क्यामेरा पर्सन आशा राईका साथ एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।
व्यवस्थित विकासले काठमाडौँको दैनिकी सहज होइन, असहज बन्दै गएको छ। विकास पूर्वाधारदेखि सेवा क्षेत्रमा भएका चरम व्यतिथिले मानवीय सेवा पनि उत्तिकै विरक्त लाग्दछ। स्मार्ट सिटीका नाममा सम्पदाको सहर कंक्रिटले छोपिँदै गएको छ। प्राकृतिक स्रोतहरू लगभग विनाशको चरणमा छन्। न्यूनतम आवश्यकता परिपूर्ति गर्न कठिन हुँदै गएको छ। तर महानगर प्रत्येक वर्ष स्थापना दिवस मनाउँदै कर्मकाण्ड गरिरहेको छ। महानगरको इतिहासको नालीबेली देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, महानगरको नेतृत्वले इतिहासको गीत गाएर मात्रै काठमाडौँ सुन्दर र स्वच्छ हुन सक्दैन। विगतको निरन्तरतालाई निरन्तर बढाउने कि विगतको नजिर भत्काउँदै नयाँ मोडलको अभ्यास गर्ने त, यो हो मुख्य प्रश्न। तर महानगर नेतृत्व 2 वर्ष यता पुरानै ढर्रामा चलिरहेको छ। प्रत्येक वर्ष महानगर अव्यवस्थित बन्दै गएको छ। बस्न योग्य होइन, अयोग्य र असहजको सहर बन्दैछ। अन्धाधुन्दा विकास र भौतिक निर्माणले रैथाने मूर्त या अमूर्त सम्पदा नाश मात्रै हुँदै गएका छैनन्, सहर कंक्रिटले छोपिँदै गएको छ।
2052 सालमा नगरबाट महानगर बनेको हो काठमाडौँ महानगरपालिका। मुलुककै जेठो महानगर पनि हो। यति लामो समयमा महानगरकै आँगनमा ठुला ठुला राजनैतिक आन्दोलन भए। आन्दोलनपछि मुलुकको राज्य व्यवस्था नै फेरियो। लोकतन्त्र हुँदै गणतन्त्र आयो 11 वर्षअघि। यो अवधिमा देशमा ठुला ठुला राजनैतिक परिवर्तन भए। धेरै प्रधानमन्त्री फेरिए सिंहदरबारमा, धेरै महानगरका प्रमुख पनि फेरिए काठमाडौँ महानगरपालिकामा। तर 25को यो समयमा महानगर लक्का जवान जस्तै मनोरम सुन्दर सहर हुनुपर्थ्यो, बन्न सकेन। बरु महानगर अझै व्यतिथि अस्तव्यस्तताको चङ्गुलमा फस्दै गएको छ। देशमा आमूल परिवर्तन भयो। लोकतन्त्र हुँदै सङ्घीय गणतान्त्रिक मुलुकमा रूपान्तरण पनि भयो। 2 दर्जन त प्रधानमन्त्री फेरिए, धेरैका जीवन पनि फेरिए होलान्, तर राजधानीको अवस्था पटक्कै फेरिएन। संविधानले समेत स्वस्थ वातावरणमा बाँच्न पाउने कुरा सुनिश्चित गरेको छ। स्वस्थ वातावरण राजधानीवासीको लागि एकादेशको कथा बन्दै गएको छ। यद्यपि महानगरले हराभरा सहर मात्रै होइन, सडक मानवरहित बनाउने उद्घोष समेत गरेको छ।
काठमाडौँमा सडक मानव मुक्त सहर बनाउने करिब पनि 2 वर्ष अगाडि 74 साल मङ्सिर 1 गते मानव सेवा आश्रमसँग सहकार्य गरेर हामीले काम अगाडि बढाएका थियौँ। त्यसबेला सहकार्य गरेर सुरुमा हामीले एउटा भवनको मात्र उहाँले केही अनुदानको सहयोग मागेको थियो। हामीले अनुदान भन्दा पनि वार्षिक पैसा तिरिदिन्छौँ भनेर दीर्घकालसम्म काम गर्नलाई मनोबल बढाउने गरिकन सामाखुसी र बुढानीलकण्ठको भवनको हामीले बाल तिरिरहेको छौँ। त्यो सँगसँगै त्यस्ता मानवहरूलाई उठाउनको लागि हस्पिटलसम्म लग्नलाई सजिलो होस् भनेर एउटा गाडी खरिद गरेर पनि हामीले दिएका छौँ। र हामीले नगरसभाले निर्णय गरेर बुढानीलकण्ठमा भवन बनाउने भनेर 6 करोड रुपियाँ हामीले तयार गरेर राखेका छौँ। औपचारिक रूपमा निर्णय हुन बाँकी छ। बुढानीलकण्ठले नगर जग्गा उपलब्ध गराइदियो भने त्यहाँ चाहिने न्यूनतम 6 करोड लाग्ला भन्ने छ। जति लाग्छ त्यो भवन हामी बनाइदिन्छौँ। त्यसपछि आफ्नै भवनमा अहिले राखेका व्यक्तिलाई राख्छौँ। र अहिले हामीले काठमाडौँ महानगरपालिकाले एउटा नीति आज सार्वजनिक गरेका छौँ। हुन त हिजोदेखि थियो, यसलाई अब अभियानकै रूपमा सुरु गरेका छौँ। कोही पनि सहयोगापेक्षी मानव अब सडकमा रहने छैन।
25 वर्षे रजत इतिहासको घुम्ती पार गर्दै गर्दा महानगरका घोषणामै सीमित छ। कागजी घोषणाको चाङ गन्ती गरी नसक्नु छ, तर कार्यान्वयनको पाटो उदेक लाग्दो छ। सहरभित्रको आधारभूत परिवर्तनमा सिनको भाँच्न नसकेको सहरले व्यवस्थित गर्ने कुरा महानगरको थेगो नै भइसकेको छ। यद्यपि यो समस्याको जिम्मेवार महानगर मात्रै होइन, सङ्घीय मन्त्रालय र प्रदेश मन्त्रालयहरू पनि उत्तिकै जिम्मेवार छन्। तर सबैलाई बजेट सिद्ध्याउने र कागजी बाधा बनाउनै फुर्सद छैन। नागरिक चर्को करबाट ढाड सेकिनु विवश छन्। सार्वजनिक स्थान जग्गा दलालले ब्रह्मलुट चलाएको छ। महानगर मौन छ। ढुङ्गेधारा लुटिएका छन्। मठ मन्दिर दलालको नजरमा छ। शक्ति सत्ताको आडमा हजारौं वर्षदेखि सम्पदामाथि दोहन गर्ने र सीमित मान्छे मोटाउने खेल चलिरहेको छ। महानगर थाहा पाए पनि थाहा नपाए झैँ गरिरहेको छ। सङ्घीय सरकार समेत मौन छ। विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा समेत जोखिममा पर्दै गएका छन्। सम्पदा जोखिममा पर्दै गएपछि युनेस्कोले समेत चेतावनी दिइसकेको छ। सम्पदाको सहरमा कङ्क्रिटको टावर बनाउन महानगर आफै जुटेको छ। पुर्खाले निर्माण गरेर छाडेको सम्पदाको जसलाई चासो देखाएको छैन। पर्यावरणीय हिसाबले मनोरम, मानवीय सेवाको हिसाबले उन्नत र सभ्य हुनुपर्छ काठमाडौँ। पछिल्लो राजनीतिक अवस्थाअनुसार मुलुक अस्थिरताको गियरमा गुडिरहेको छ।
ठोस नीति र योजना बनाउने र ती योजनाहरूलाई प्रभावकारी कार्यान्वयन गर्न कुशलता देखाउन सक्छ। तर विद्यमान महानगरको नेतृत्व यो सवालमा चिप्लिँदै गएको छ। विगतका नेतृत्वको शैली विद्यमान नेतृत्वको शैलीमा भिन्नता हुन नसक्दा विगत र वर्तमानमा काठमाडौँ दृश्यमा तात्विक भिन्नता आउन नसकेको हो। यसर्थ महानगरको नेतृत्वले महानगरमा जागिरे मनोविज्ञान होइन, सेवाको भावले सबै पक्षसँग सहकार्यमा दीर्घकालीन नीति तर्जुमा गर्न सक्नुपर्छ। विगतको अस्तव्यस्ततालाई सदाका लागि अन्त्य गर्ने ल्याकत राख्नै पर्छ। वर्षको एक दिन दिवस मनाउँदैमा सहर सुन्दर हुँदैन, यो विषयमा हेक्का राख्नै पर्छ। क्यामेरा पर्सन आशा राईका साथ एबिसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।
विश्वका सहरका गणनामा पर्दछ काठमाडौँ। विशेष गरी सम्पदाकै कारण विश्वभरका मानिसहरूले काठमाडौँ रोज्ने गर्छन्। तर पछिल्लो समय काठमाडौँको भौतिक पूर्वाधार जबरजस्त अतिक्रमणको कारण समस्यै समस्याको चाङमा फसेको छ। सडक पूर्वाधारदेखि भौतिक विकासमा भएको मनलाग्दीका कारण शहर सुन्दर होइन, कुरूप बन्दै गएको छ। मूलत तिनै तहका सरकारहरूको समन्वय र सहकार्यको अभाव छ नै। यसैमा पनि पुरानै ढर्राका कार्य सम्पादनका कारण लक्का जवानको यो उमेरमा काठमाडौँ कुरूप बन्दै गएको हो। यसर्थ अबका दिनमा महानगर लगायतका जिम्मेवारहरूले विद्यमान नीति र कार्यशैलीमा सुधार गर्दै काठमाडौँको अस्तित्व रक्षाका लागि निर्मम मेहनत गर्नुको विकल्प छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।